मैले चाहिँ मेनली प्रकाश सरमा चाहिँ के देखेँ भने बौद्धिक लेभल एकदमै हाई छ उहाँको।
अब के गर्ने, सबैलाई चित्त बुझाउनु पर्यो।
सेटमा गइसकेपछि चाहिँ हाम्रो प्रोफेसनल सम्बन्ध हुन्छ, मायाजन डिरेक्टर, the actor.
भागेर जाउँ त भने यो मनले मान्दैन, प्रेमका कुरा किन यो दुनियाँ जान्दैन, माग्न आउँ त भने के के मिल्दैन रे।
सेकेन्डमा चाहिँ म्युजिक भिडियो।
ए
म आज 16बाट 17 भन्जनहरू कलाकार 27 वर्ष 28 वर्ष।
आशामा देखियो क्या।
मेरो आँखै राम्रो छ, किन अनुहार हेर्नु पर्यो पुरै।
ओके, धेरै 27औँ जन्मदिनको शुभकामना छ र गरिमामय होस्।
ह्याप्पी बर्थडे दाई।
गरिमा।
गरिमा भनेको त नाम मात्र होइन नि त, होइन?
अनि गरिमामय भनेको इज्जत प्रतिष्ठा।
मास्क खै, मास्क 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 खै भएर
मेरो मास्क पछाडि किन लाग्नु भएको कोरोनाको बेलामा?
तपाईँको यो ब्रान्ड एम्बेसडर भएको मास्क के हो? थरी थरी लगाएर आउनुहुन्छ मास्कहरू?
होइन हौ, कसले बनाउनु अब
के घरमा बनाउने छ कि तपाईँको आफ्नै आफै बनाउनुहुन्छ कि?
मास्क खोल, मास्क।
पछि छोड्दै छोड्नु भएन, छैन हौ त्यस्तो।
छैन छैन।
ल भयो,
हो, त्यही हो क्या, लिपस्टिक रातो।
कुन चाहिँ कलरको लिपस्टिक छ हेर्न खोज्छन् केटाहरू, के भएको?
लागेको छ।
Hello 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 hello, सम्पूर्ण।
ल
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्ते। आफ्नो अब जीवनको एउटा समय निकालेर यहाँसम्म आइदिनु भयो हामीलाई साथ सपोर्ट गर्नको लागि, त्यसको लागि पनि म एकदमै आभारी छु। सो यो टिमसँग काम गर्दाखेरिको अब अनुभव अथवा एउटा गर्व फिल गर्नुपर्ने त्यो त छँदैछ। त्यसका साथसाथै रोयल पेन्ट्स जस्तो आफ्नै ठाउँमा बलेको जलेको ब्रान्डसँग पनि एसोसिएट भएर काम गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लाग्यो। अनि त्यसपछि अब हाम्रो भिडियो पनि त्यही अनुसारले सुटहरू भयो। हाम्रो देवेन्द्र बब्लु सर, हामी सम्पूर्ण कलाकारहरू सबैजनालाई म यहीँबाट सम्झन चाहन्छु। सबैजनाले चाहिँ अब अडियो एकदमै राम्रो थियो, अडियो अनुसारको भिडियोमा पनि मिहिनेत गर्नुपर्छ भन्ने भएर हामीले त्यही अनुसारले हामी मिहिनेत गर्दै गयौँ। काम राम्रो भएको छ। I hope भिडियोमा पनि त्यो हाम्रो मिहिनेत देखिनेछ। सो अब दसैँ तिहारको गीत भनेपछि एउटा सिजनल गीत, दसैँ तिहारको एउटा अब एउटा इम्पोर्टेन्स नै छुट्टै हुन्छ अथवा त्यसको भ्यालु नै छुट्टै हुन्छ। अब त्यसमा पनि सिजनल गीत भनेपछि हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्णलाई एकदमै मनमा टच हुने कुरा हो। अब त्यो भावसँग जोडिएर एकदमै मिठो गीत बनेको छ। I hope अब भिडियो पनि राम्रो होस्। सबैजना आइदिनु भयो त्यसको लागि thank you. मलाई एकदमै धेरै खुसी लाग्यो। प्रकाश सपुत सर, हाम्रो देवेन्द्र बब्लु सर अथवा हाम्रो सम्पूर्ण टिमसँग महेन्द्र दाई, रचना रिमाल, उहाँहरू जस्तो एकदमै राम्रो टिमसँग जोडिएर काम गर्नु पाएँ, त्यसको लागि पनि म एकदमै खुसी भएँ। काम गर्दा पनि रमाइलो भयो, मजा भयो। Thank you so much.
भएको थियो र अडियो अनुसारको भिडियो असाध्यै राम्रो बनेको रहेछ। म देवेन्द्र बब्लु र उसको टिमलाई धन्यवाद दिन चाहन्छु। प्लिज।
एक प्रश्न नम्बर 1 यो भिडियोभन्दा बाहिरको हो, तपाईँले अघि बोलेको कुराबाट छ। तपाईँ परालमा चाहिँ कहाँ सुत्नु भएको थियो होइन? एक यसको उत्तर दिनु होला। र दोस्रोमा तपाईँलाई मनपर्ने रङ कुन हो र मन नपर्ने रङ कुन हो?
परालमा चाहिँ यस्तो, गाउँमा जन्मेको मान्छे अनि काम गर्न कस्तो हुन्थ्यो भने हाम्रोमा चाहिँ खेतहरू धेरै तल हुन्थ्यो अनि बारीहरू चाहिँ धेरै माथि हुन्थ्यो होइन। अनि खेतमा जाँदाखेरि चाहिँ पराल लिन, धान बोक्न अथवा त्यो दाइँ हाल्ने समयमा चाहिँ हामी खेतमै सुत्ने गरेर जान्थ्यौँ कि। अनि त्यहाँ सबैजना एउटा दुईवटा मात्रै गोठहरू हुन्थ्यो, सबै सुत्न मिल्दैन थियो होइन। दाइँ हाल्ने बेलामा यो दसैँ तिहारमा पर्छ नि त, अनि पूर्णिमाको जुन उज्यालो हुन्छ नि, रमाइलोका लागि पनि हामी त्यहाँ परालमै सुत्थ्यौँ। त्यो धेरै अनुभव छ परालमा सुतेको होइन। अनि रङ चाहिँ मलाई स्काई ब्लू मनपर्छ अलिक बढी, र सबै त्यसो मन नपर्ने भन्ने त कुनै रङ पनि छैन, किनभने सबै रङहरूको उत्तिकै महत्त्व छ। Thank you.
जस्तो नेपालमा त अलिकति वास्तुशास्त्र मानेर पनि रङको प्रयोजन हुने गर्छ क्या, चाहे गाडी किन्दा होस् या घरको कलर लाउँदा होस् होइन, चाहे अन्य लुगामा पनि होस् होइन, त्यस्तो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
परिवारबाट पनि चाहिँ त्यस्तो कुराहरू आउँछ, आमाहरूले बुवाहरूले चाहिँ, तर मैले अहिलेसम्म ठ्याक्कै ल यो रङ फाप्छ अथवा यो कलर फाप्छ भनेर आफूले त्यसरी ट्राई चाहिँ हानेको छैन। जे अनुकूलता हुन्छ त्यही नै प्रयोग गरिरहेको अवस्था छ। ठ्याक्कै अहिलेसम्म चाहिँ त्यसरी यो फाप्छ रे यो किनौँ है भनेर त्यसरी सल्लाह गरेर किनेको अनुभव चाहिँ छैन।
प्रकाशजी, तपाईँको जस्तै कलरको कुराकानी गर्दा व्हाइट कलर अलि तपाईँलाई फाप्ने हो वास्तुशास्त्र अनुसार, किनकि गाडी पनि त्यही अनुसार किन्नु भएको छ।
Thank you गोपीकृष्णजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ, ह्याप्पी बर्थडे। व्हाइट र ब्ल्याकको कम्बिनेसन चाहिँ प्रायः मलाई मनपर्छ। वर्ल्डमै चाहिँ फेसनको कुरामा चाहिँ व्हाइट र ब्ल्याक अलि धेरै चलेको पनि हो र व्हाइट चाहिँ सायद अलिकति पोजिटिभ भाइब्सको जस्तो पनि लाग्छ, त्यही भएर हो। गाडीमा पनि त्यस्तो ठ्याक्कै चुज गरेर किनेको चाहिँ होइन, तर अरू सिल्भर कलर अरू अरूभन्दा चाहिँ मलाई व्हाइट अलिक खुल्छ जस्तो लागेर व्हाइट किनेको।
यो औपचारिक प्रश्न गर्न पाइएको छैन यो गाडीसँग सम्बन्धित होइन, आजै गरौँ।
घरसँग गरौँ न।
कस्तो भइरहेछ यात्रा होइन? घरसँग पनि गरौँ होला, किनकि घरमा पेन्ट लाउनु पऱ्यो, अब चाहिँ रोयलै लाउनु पऱ्यो होइन।
त्यही भएर।
योभन्दा अगाडिको पेन्ट अब छोडेर कन्टिन्युटी पक्कै पनि यही पेन्टसँग हुन्छ होला होइन। अब तपाईँ त ब्रान्ड एम्बेसडर भएका चामल पनि त्यही खाइरहनु भएको छ होला, पेन्ट पनि यही लाउने होला जस्तो लाग्छ होइन। अनि भनिदिनुहोस् न, जस्तै आफ्नै घर र आफ्नै गाडी घरमा के अरे काठमाडौँमा हुँदै गर्दाखेरि एउटा उद्देश्य पनि हुन्छ कलाकारको भनेर लेख्नु भएको थियो, कस्तो भइरहेछ अहिले यात्रा खासमा?
खासमा गाडी किनेपछि चाहिँ धेरै यात्रा गर्नै पाइएन होइन, किनभने कामै भएन नि त खासमा चाहिँ। सो किन किने जस्तो पनि भयो, किस्ता तिर्न गाह्रो भएर क्या। होइन, रमाइलो भइरहेछ अनि अलिक दुई चार ठाउँमा ठोकी पनि सकेको छ होइन।
आफै चलाउँदा कि
सहज हुन्छ, जस्तो स्वास्थ्यको दृष्टिकोणले पनि सजिलो हुन्छ। अनि जस्तो बाइकमा हिँड्दाखेरि कपालहरू मिलाउन पाइँदैन थियो, गाडीमा हिँड्यो भने चाहिँ घरबाटै रेडी भएर निस्कन पाइन्छ, त्यसले गर्दा खर्च पनि अलिक कम भइरहेको छ होइन। खर्च बढ्छ पनि घट्छ पनि, त्यो त आफ्नो ठाउँमा छ। जे होस्, मैले त्यति धेरै त्यो थिङ्सहरू हुन्छ नि, वस्तुहरूलाई चाहिँ मैले त्यति धेरै महत्त्व दिन्न, किनभने यो आवश्यकता हो, घर एउटा आवश्यकता हो, गाडी एउटा आवश्यकता हो होइन, कपडा एउटा आवश्यकता हो। मलाई वस्तुसँग त्यति धेरै लगाव छैन, यो आवश्यकता हो र आवश्यकताहरू चाहिँ सकेसम्म बेटरै होस्। पानी खाँदाखेरि सफा नै पानी खाउँ, कपडा लाउँदाखेरि राम्रै कपडा लाउँ होइन, घरमा बस्दाखेरि राम्रै घरमा बसौँ, गाडी चढ्दाखेरि राम्रै गाडी चढौँ भन्ने मात्रै हो। नत्र मलाई वस्तुहरूसँग, मेटेरियल चिजहरूसँग त्यति धेरै लगाव छैन। सो यो चाहिएको थियो गाडी, अनि अहिले चलिरहेछ, राम्रै भइरहेछ, त्यही हो।
यस्तो
जस्तो तपाईँको एउटा इन्टेन्सन हो या असन्तुष्टि हो होइन, तपाईँले स्टेटस पनि राख्नु भएको थियो, यो बिचको पिरियडमा सबैभन्दा गोल्डन पिरियड थियो, तर यही बेलामा चाहिँ मेरो असन्तुष्टि रह्यो भन्ने टाइपले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि त। अनि कता कता मैले मेरो रिभ्यू गर्दाखेरि चाहिँ प्रकाश सबुतले चाहिँ अलिकति पैसालाई बढी प्रायोरिटी दिएको हो कि, सायद यति धेरै सक्सेस हुँदाखेरि पनि मैले पैसा अझै कमाउन सकिनँ कि भन्ने उद्देश्य हो कि होइन, आज क्लियर गरिदिनु होला। किनभने तपाईँको नाम त यति धेरै पपुलर भयो होइन, हरेक चिजमा होइन, तमसोमा ज्योतिर्गमयमा इन्टरभ्यूमा पनि तपाईँ जानु भनेको एउटा ठुलो सफलता पनि हो क्या त्यहाँनिर चाहिँ, किनभने एउटा लिजेन्ड्रीहरू मात्रै त्यहाँ पुग्थ्यो होइन, यौनबाट जानुभएको छ उदाहरणको रूपमा प्रस्तुत गर्दा त्यो असन्तुष्टि चाहिँ के हो क्या तपाईँको? मनी हो?
मैले पनि यसमै जोडेँ। तपाईँको आफूले गरेको गीतमा चाहिँ एकदम राम्रो क्रिएसन देख्न पाइन्छ, थिएटिकलदेखि लिएर धेरै चिज देख्न पाइन्छ। तर अरूको गीतमा चाहिँ तपाईँ नाच्ने गाउने मात्रै सीमित हुनुभएको छ। त्यो गीतको हामीले रिभ्यू गराउने मलाई खासै लाग्दैन, हामीले मिडियामा स्थान दिएन, तपाईँहरू अरू जस्तो भिडियो खेल्नुहुन्छ। त्यो पैसाको लागि त्यति धेरै विभेद हो कि तपाईँले अर्का क्रिएसनमा तपाईँको देखिँदैन राम्रो, रियली देखिँदैन, जस्ट नाच्ने गाउने मात्रै देखिन्छ। आजको यही भिडियोमा पनि तपाईँ सेकेन्डरीमै प्यारलमै जानुभएको छ, खासै त्यो भयङ्कर क्रिएसन देखेन, तपाईँ एकदमै राम्रो क्रिएसन देखिन्छ। यो आफ्नै एक्टिङमा चाहिँ विभेद किन, मेरो पनि यो क्वेसन हो।
एक्टिङमै विभेद चाहिँ होइन, किनभने जस्तो तपाईँहरूले अरू मोडलहरूले पनि होइन काम गरिरहेको देख्नुभएको छ, म्युजिक भिडियोहरू खेलिरहेको देख्नुभएको छ। म त्यही हिसाबमा एउटा व्यावसायिक हिसाबले मोडलिङ गर्ने हो, गरेको भएर र पहिला पनि मैले गरिराखेको भएर पछि म आफ्नै सिर्जना, आफ्नै आवाज, एउटा गायन र सिर्जनामा बढी रुचि भएको हुनाले व्यावसायिक हिसाबमा त्यसमा पपुलर भएँ, त्यसमा अलिक सफल भएँ। तर व्यावसायिक हिसाबले मोडलिङ पनि म पहिल्यैदेखि नै गर्थेँ होइन। बत्ती बाल्न पर्दैनदेखि पशुपति दाईका गीतहरू पनि थुप्रै मैले गरेको छु, तिजका गीतहरू। मेरो आफ्नै करियरमा भन्ने भए मैले सिर्जना गरेका र गाएका गीतहरूभन्दा मैले मोडलिङ गरेका गीतहरू 200 भन्दा बढी छन् होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा नाम अलि बढी चिनेपछि मान्छेहरूले यसले के के गर्छ त भनेर खोजेपछि तपाईँहरूसम्म त्यो पुग्यो होला। अब पैसाकै लागि भन्दा पनि एउटा व्यावसायिक मोडलले चाहिँ के का लागि काम गर्छ त? गीतहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हामीले साथीभाइका लागि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नो क्षेत्रका लागि गर्नुपर्ने हुन्छ र पैसा पनि कहीँ न कहीँ जोडिएर आउँछ। अनुप सरले भनेको कुरामा चाहिँ त्यो हो, व्यावसायिक हिसाबले जस्तो म सफल किन भएँ त, अथवा नामको लागि मात्रै त भए आफ्नो ठाउँमा छ होइन, तर त्यसलाई व्यावसायिक रूपमा जोड्दाखेरि त मैले विदेशका दर्जनौँ कार्यक्रमहरू छोड्नु पर्यो। नेपालमा सबैभन्दा 30 दिनमा 28वटा कार्यक्रमहरू गरिरहेको थिएँ, त्यो कार्यक्रमहरू पाइनँ। मुभी गरिरहेको थिएँ, मुभीले 2 वर्ष भयो चलचित्रमा हलमा रिलिज हुन पाएको छैन, त्यसको सबै कामहरू सकिएर पनि आफ्नै गीतहरू क्रमशः मान्छेहरूले विश्वास गरेको पत्याएको बेलामा मैले अझै धेरै कामहरू गर्न पाइनँ। सो पैसा पनि जोडिएर आउँछ र मेरो ऊर्जा पनि जोडिएर आउँछ सँगसँगै, किनभने मैले अझै धेरै स्टेजमा गाउन पाउँथेँ होला, अझै धेरै मान्छेहरूसम्म पुग्न पाउँथेँ होला, अझै धेरै देशहरू घुम्न पाउँथेँ होला, अझै गाउँका कुना कन्दरामा पुग्न पाउँथेँ होला, त्यो अवसर त मिस भयो नि। सो पैसाको लागि मात्र भन्दा पनि मेरो एउटा ऊर्जाशील समय, मैले आफ्नो चरम सङ्घर्ष र निराशा पार गरेर जब म एउटा आशा र उज्यालोतर्फ प्रवेश गरेको थिएँ, त्यहीँनिर ठ्याक्क कोभिडले फेरि अँध्यारो छाइदियो भन्ने मात्र हो। त्यहाँ पैसा पनि आउँछ, त्यहाँ मेरो ऊर्जा पनि आउँछ, त्यहाँ मेरो सक्रियता पनि आउँछ, सबै कुरा आउँछ।
प्रकाशजी, तपाईँ चाहिँ प्रत्येक पटक ब्रान्ड एम्बेसडर बन्दा चाहिँ के कुरामा ध्यान दिनुहुन्छ र नेक्स्ट क्वेसन भनेको प्रत्येक राख्नु भएको छ ब्रान्ड एम्बेसडर पनि। कम्पेयर गर्दा म्युजिक भिडियो र ब्रान्ड एम्बेसडरको कम्पेयर गर्दा कुन बढी आइरहेको छ अफर?
म्युजिक भिडियो अलि किन धेरै बन्छ होइन, म्युजिक भिडियोको अनुभव त अझ हाम्रो गरिमाजीहरूलाई अझै धेरै होला, कति धेरै बन्छ बब्लुजीहरूलाई थाहा होला, धेरै नै बन्छ नेपालमा म्युजिक भिडियो। र अहिले चलचित्रहरू नबनिरहेको अवस्थामा चाहिँ अझै त्यो भएर पनि धेरै म्युजिक भिडियो भएको हुनाले धेरैवटा गीतहरू आइरहन्छ। अनि मेरो जेनेरा चाहिँ फेरि अब म लोकगीतबाट आएँ अनि अहिले चलचित्र पनि गरेँ, त्यसले गर्दाखेरि लोकगीत, पप गीत सबै खालको म्युजिकहरू आउने भएको हुनाले म्युजिक भिडियोको अफर एकदमै आउँछ। ब्रान्डलाई चाहिँ सबभन्दा म त्यो ब्रान्ड कुन लेभलको हो, त्यो ब्रान्ड चाहिँ सोसियलमा कस्तो खालको इम्प्याक्ट पार्छ, त्यसले त्यो राम्रो हो कि होइन, त्यो ब्रान्ड आफैमा राम्रो हो कि होइन, त्यसको सामाजिक उत्तरदायित्व के छ, त्यसले आफ्नो व्यापारिक हिसाबले कुन लेभलमा छ भन्ने कुराहरू सबै पहिला ब्रान्डको बारेमा राम्रोसँग बुझ्छु। Then त्यसपछि अरू कुराहरू पनि आउँछ, समय कति, पैसा कति, सबै कुराहरू आउँछ। तर
तपाईँले रिजेक्ट गरेको चाहिँ कति किस्साहरू छ कि छैन ब्रान्डको लागि?
ब्रान्डको छ एउटा दुइटा, यो जस्तो मैले दुई तिनवटा कन्सल्टेन्सीहरूको रिजेक्ट गरेको थिएँ। अनि एउटा दुइटा चाहिँ यो घर जग्गा सम्बन्धी एक दुईवटा ब्रान्डहरूलाई रिजेक्ट गरेको थिएँ। मलाई कम्फर्ट लागेन भने मैले रिजेक्ट गरिदिन्छु। त्यो समाजसँग चाहिँ सकारात्मक सम्बन्ध हुनु पर्यो त्यो ब्रान्डको।
यो रोयल पेन्ट्ससँग प्रतिनिधि सरलाई म प्रश्न गरेँ। योभन्दा अगाडि श्रृङ्खला हुन त श्रृङ्खलाजी अहिले पनि हुनुहुन्छ भन्नुभयो होइन?
अहिले कन्टिन्यू
जस्तो 2 वर्ष नै हुनुहुन्थ्यो कि उहाँ योभन्दा कति वर्ष हुनुहुन्थ्यो? अनि बराबर जस्तै पुरुष र महिला हकमा चाहिँ पारिश्रमिक कुरामा बराबर हुन्छ कि के छ खास यो?
हाम्रो चाहिँ अब पारिश्रमिक रूपमा चाहिँ त्यस्तो पक्षपात छैन, अहिले चाहिँ बराबरै भनौँ होइन, बराबरै भनौँ। उहाँ अहिले कन्टिन्यू चाहिँ हुनुहुन्छ तपाईँको, उहाँसँग पनि हाम्रो त्यो एग्रिमेन्ट सिद्धिसकेको छैन। उहाँ अहिले खास अमेरिका हुनुहुन्छ अहिले उहाँ पढ्नको लागि भनेर, त्यो भएको हुनाले यहाँ केही क्रिएटिभ अरू ब्रान्डलाई चिनाउनको लागि चाहिँ यहाँ पनि चाहियो, यहाँ मान्छे त उपस्थिति हुनु पऱ्यो नि त, त्यो भएको हुनाले हामीले अहिले उहाँलाई चाहिँ सिलेक्सन।
तपाईँको कम्पनी जोडिएपछि अब प्रकाशजीले के के गर्नुपर्छ खास यो 2 वर्षमा भन्नुहोस् त?
अब उहाँले अघि पनि मैले भनिसकेँ योभन्दा अगाडि प्रेस मिटमा होइन, उहाँले जसरी गीत सङ्गीतलाई सबैको मन मुटुमा छुवाउनु भयो त्यसरी नै रोयल पेन्ट्सलाई मन मुटुमा छुवाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छ।
उहाँको आफ्नो गीतमा ब्यानरमा राख्दै गर्दा छुट्टै पारिश्रमिक पाउनुहुन्छ उहाँले होइन कि त्यसैमा जोडिन्छ?
Thank you sir, thank you.
Thank you, thank you.
एउटा प्रश्न होइन, जस्तो नि होइन, जस्तो फिल्म स्टारहरूलाई चाहिँ अलिक बढी ब्रान्ड इन्डोर्समा चाहिँ लगाइएको पाइएको छ र पछिल्लो टाइम अलिकति क्रिकेटरहरूलाई पनि छ होइन, प्रकाशजी नै रोज्नुपर्ने कारण किन त?
अब तपाईँको सबै फिल्म स्टारहरू पनि प्रकाशजीकै जस्तो मनमुटु छोका मान्छेहरू त छैनन् नि फिल्म स्टारहरू पनि होइन र? उहाँ पनि फिल्म स्टारभन्दा कम हुनुहुन्छ र?
बढी हुनुहुन्छ नि,
बढी हुनुहुन्छ नि होइन?
तपाईँको पर्सनल रिलेसन चाहिँ अलिक क्लोज भएको हिसाबले हो कि त प्रकाशजीसँग?
अब ती कुराहरू पनि हुन सक्छन् होइन,
क्लोज भनेर कसरी थाहा पाउनु?
क्लोज
मेरो जिज्ञासा ल।
अब अलिकति रमाइलो गरौँ न त होइन।
होइन, ठिक छ।
गरिमाजीलाई केही त्यस्तो जिज्ञासा?
प्रकाशजीको नजरमा चाहिँ गरिमाजीलाई कुन कलरले राम्रो देखिन्छ त? अब यता जाउँ, माइक यता पास गरौँ होइन।
अब हामी मात्र 6 मिनट इन्टरेक्सन गर्छौँ है।
Thank you. सम्बन्धको हिसाबले चाहिँ मेरो त्यस्तो पुरानो चिनजान चाहिँ थिएन परमेश्वरसँग, र तर पनि हामी यो ब्रान्डको एसोसिएट काम गर्नुभन्दा अगाडि चाहिँ म चितवनमा सुटिङको सिलसिलामा उहाँको कार्यालयमै गएर हाम्रो भेटघाट भएको थियो। र सम्बन्धले काम त गर्छ तर सबै ठाउँमा सम्बन्धले काम गर्छ भन्ने चाहिँ हुँदैन। गरिमाजीलाई व्हाइट नै राम्रो देखिन्छ होइन, किनभने हाम्रो भिडियोमा पनि उहाँले व्हाइट लगाउनु भएको छ र एकदमै प्योर, एकदमै उज्यालो अनुहार, साँच्चीकै दसैँ आएको जस्तो मौसम हुन्छ नि त्यस्तै गरी खुल्नु भएको छ। त्यसले गर्दा मलाई व्हाइट नै बढी हो जस्तो लाग्छ, तर पिङ्क thank you. White मेरो, म चाहिँ उहाँलाई सजेस्ट व्हाइट गर्छु।
तपाईँ के भन्नुहुन्छ गरिमाजी, उहाँलाई चाहिँ कस्तो लुक्समा चाहिँ उहाँ बढी राम्रो देखिनुहुन्छ?
लास्ट क्वेसन चाहिँ
अब हाम्रो प्रकाश सर त यसै हिरो उसै हिरो, जे लगाए पनि हिरो होइन। मैले पनि उहाँलाई चाहिँ व्हाइटमै अलिक बढी खुलेकै जस्तो लाग्छ। मलाई आफैलाई पर्सनल्ली पनि कि कालो रङ कि सेतो रङ प्रिफर गर्ने भएर होला, मलाई पनि सेतोमै राम्रो देखिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आम अहिले एउटा ट्रेन्ड के चलेको छ भने प्रकाश सपुत भन्ने बित्तिकै ब्लाइन्डली के विश्वास गरेर चाहिँ मोडलहरूले, हिरोइनहरूले, अन्य एक्टरहरूले चाहिँ उहाँसँग चाहिँ प्रोजेक्टसँग चाहिँ एसोसिएट बन्न खोज्नुहुन्छ कि। तपाईँले चाहिँ यो प्रोजेक्टमा चाहिँ प्रकाशजीको नाम सुनेर एसोसिएट हुनुभएको हो कि अन्य अन्य कारण छ?
अब अफकोर्स उहाँको नाम त्यही अनुसारको छ, उहाँको नाम सुन्ने बित्तिकै एक हिसाबले रेस्पेक्ट जागेर आउँछ अथवा उहाँसँग जोडिनु मन लाग्छ, त्यो भन्ने कुरा एकदमै अब।
ल है आउनुभयो।
जाने बिचमै।
कार्यक्रम अलिक चाँडै आउनु, अरू 5 मिनटपछि हाम्रो ढिलो हुन्छ।
रचनाजी बोलिरहँदै आउनु भएको छ, स्वागत छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, एउटा कुर्सी एड गरेर
गरिमाजीसँगै राखौँ न, गरिमाजी।
मैले एउटा क्वेसन
यता महेन्द्रजीले अलिकति, महेन्द्रजी यता आइदिनु होला। रचनालाई अन्त्यमा
होइन, सँगसँगै राख्नु गाइका।
आइदिनु
सर आउँछ ल, एकचोटि सर आउँछ।
हामी
रचनालाई यतापट्टि गरिमाजीको छेउमा बसिदिनु हुन अनुरोध गर्छु।
हजुर सबै हजुर पनि।
र गरिमाजी बोल्दै गर्नुभयो हुन्छ है।
मैले एउटा क्वेसन गरेँ है, एकछिन है उत्सवजी, एक मिनट है। म यो पेन्ट सम्बन्धी एउटा क्वेसन गर्दैछु।
त्यो उत्तर सकौँ न दाइ पहिला, यो उत्तर सकौँ न।
हजुर छैन, ल
एकदम एकदम छिटो गरौँ, किनभने अर्को कार्यक्रम पनि यहाँनिर खाना खाएर अर्को कार्यक्रममा जानुपर्ने भएको हिसाबले।
यार कार्यक्रमै 1.5 घन्टा ढिलो गर्नुहुन्छ भने छिटो भने प्रेसर दिनुहुन्छ त तपाईँले, टाइममा गरोस् न।
Continue please.
So म के भन्दै थिएँ भने अब प्रकाशजीसँग काम गर्नु भनेको नै एउटा अब खुसीको कुरा हो, अथवा एउटा आफ्नो कामको मूल्याङ्कन चाहिँ राम्रो भइरहेको रहेछ कि म यस्तो अब एउटा योगदान दिइरहनु भएको हस्तीहरूसँग काम गर्न जोडिँदैछु भन्ने अनुभव हुनु त्यो पनि एकदमै राम्रो कुरा हो। त्यही भएर मैले पनि अब प्रकाश सरसँग गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ एउटा मनमा छुट्टै ऊर्जा थियो। हजुरले जस्तो भन्नुभयो ब्लाइन्डली मैले ट्रस्ट गर्नु सकेँ कि अब प्रकाश सरले गर्नुभएको प्रोजेक्ट हो भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ होला, कन्सेप्ट पनि राम्रो छ होला अथवा केही न केही फरक छ होला भन्ने चाहिँ मलाई अनुभव थियो र त्यही अनुसारले हाम्रो भिडियो पनि भएको छ। अनि हाम्रो कुरा हुँदै जाँदाखेरि चाहिँ अब अडियोहरू बाँकी सबै कुरा जुन एउटा अब सम्बन्धपछि उहाँ उहाँ हुनुहुन्छ टिममा भन्ने थाहा भएपछि हुने कुरा हुन्छ, ती यावत कुराहरू पनि सबै कुरा मिल्यो, अडियो पनि त्यस्तै मिठो लाग्यो। त्यसरी नै म जोडिनु पुगेँ।
तपाईँको प्रकाशजीसँग पहिलो सहकार्य?
होइन, हाम्रो एउटा अलरेडी एउटा काममा चाहिँ हामी अलरेडी हजुर।
दोस्रो यो भनौँ न होइन, कस्तो विशेषता पाइरहनु भएको छ तपाईँले हुन्छ नि अरूसँग काम गरे भन्दा चाहिँ आफूलाई लागेको इन्टरनल कुरा चाहिँ?
मैले अब सधैँ भन्दै आइरहेको राम्रो काम गर्नुहुने यस्तो उस्तो भन्दा पनि मैले चाहिँ मेनली प्रकाश सरमा चाहिँ के देखेँ भने बौद्धिक लेभल एकदमै हाई छ उहाँको। अनि जुन हिसाबले उहाँको त्यो इन्टरेक्सन गर्ने बानी छ अथवा कुनै पनि काममा जुन लगाव दिने बानी छ अथवा यावत कुराहरू जस इन सम हाम्रो प्रकाश सरलाई चाहिँ मैले बौद्धिक लेभलले चाहिँ एकदमै हाई माने। अनि अब काम गर्दाखेरि उत्कृष्ट उहाँ सधैँ हुनुहुन्छ, उहाँका रचनाहरू त्यस्तै उत्कृष्ट छन्। त्यही हो, उहाँसँग जोडिनु नै मेरो लागि एकदम ठुलो कुरा हो।
मेरो छोरीले पनि अभिनय गरेको छ, छोरीले पनि बाल कलाकारको भूमिकामा। सो त्यो दिन नै छोरी र उहाँ एकदमै क्लोज पनि हुनुभयो। त्यसले गर्दाखेरि छोरीले मम्मी त भनेन नि है, मम्मी। ए हो, होइन, एकदम राम्रो, एकदम राम्रो लाग्यो।
रचनाजी, किन ढिलो आउनुभयो तपाईँ, के कारणले?
सबैजनालाई सरी भन्न चाहन्छु, म ढिलो आएकोमा चाहिँ होइन। हाम्रो महेन्द्र दादाले एकदमै फोन गरिराख्नु भएको थियो, बिहान 10 10:30 बजे आउनु भन्नुभएको थियो। मेरो रेकर्डिङ थियो हिजो एउटा रेकर्डिङ क्यान्सल भएको भएर चाहिँ भोलि जसरी पनि गरिदिनु पर्ने भयो भनेको भएर चाहिँ ढिलो भयो। त्यति भएर अरू केही पनि होइन, रिजन चाहिँ त्यति रेकर्डिङ।
रचनाजी, तपाईँलाई हरेक प्रोग्राममा एउटै गुनासो छ कि टाइमिङ मिल्दैन, के भन्नुहुन्छ?
अब के गर्ने, सबैलाई चित्त बुझाउनु पऱ्यो। यहाँ पनि अब तपाईँहरूको अगाडि आउँदाखेरि अब दाइ अब नआउनु भयो, नआएको भए त खुसी हुनुहुन्न थियो नि त। म आएँ भने दादा खुसी हुनुहुन्छ नि होइन?
खुसी छु।
सकिगयो नि, खुसी हुनुहुन्छ।
मैले पेन्ट सम्बन्धी एउटा क्वेसन गरिहालेँ।
मलाई पनि खुसी लाग्यो, म टाइममा धन्न अलिक छिटो आइपुगेको छु, धन्न सकेन।
प्रवेश सरलाई चाहिँ म रचनाजीलाई खादा लगाइदिनु हुन अनुरोध गर्छु है।
मैले एउटा जिज्ञासा राखेँ सर, पेन्ट
मिडिया त्यो उहरूमा हाम्रो रोयल पेन्ट्सको नाम चाहिँ आएको थिएन।
होइन, ग्रुपमा सबै नेपाली पेन्ट
होइन, सबै नेपाली पेन्ट्स थिएन सर त्यसमा। दुई चारवटा, चार पाँचवटा कम्पनीहरू चाहिँ लिड फ्री नै थियो, सबै चाहिँ थिएन। हामीले चाहिँ अहिले 100% लिड फ्री नै छौँ हामी।
अरू के के छ तपाईँहरूको इन्भाइरोमेन्ट, अरू हिसाबले चाहिँ के के छ त्यसमा चाहिँ? फेरि विदेशी पेन्ट सट्टा हामीले किन तपाईँहरूको रोयल नै दसैँ आएको छ हामी पनि प्रयोग गर्छौँ होला, विदेशी पेन्ट सरहको चाहिँ फेसिलिटी के के छ त हामीले प्रयोग गर्दाखेरि चाहिँ?
अब गुणस्तरीय छ, हामीले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। एउटा कुरा त त्यो नै भयो। दोस्रो कुरा अब तपाईँको हामी अलिकति रेटमा पनि सस्तो छौँ। किन सस्तो छौँ भन्ने कुरा पनि आउला होइन। त्यो चाहिँ किन सस्तो छौँ भने मल्टिनेसनल कम्पनीहरूको पक्कै पनि तपाईँको विज्ञापनहरूमा हरेक कुरामा बढी खर्च त होला होइन। त्यो भएको हुनाले पनि हाम्रो चाहिँ अब हाम्रो त्यसमा त खर्च कटौती छ नि त, त्यो भएर पनि हामी सस्तो छौँ।
भनेपछि पहिलाका विवादहरू ती सबै विवाद चाहिँ थिएन?
विवाद थिए, नभएका पनि होइन। तपाईँको नेपालमा त्यही किसिमको अहिले पनि मोटामोटी लिड चेक गर्ने मेसिन हाम्रो नेपाल गुणस्तर मात्र होला, हामी चितवनमा त्यो ठाउँमा लिड टेस्टिङ हुँदैन, काठमाडौँमा मात्र हुन्छ। त्यो भएर पनि हामी लिड टेस्ट गर्न हामी प्रोसेसमा थियौँ। हामीले लिड टेस्ट त गरेको थियौँ, लिड पास नभइकन एनएस पनि पाउँदैनौँ हामीले। हामी नेपाल गुणस्तर चिन्ह प्राप्त पनि हौँ, त्यही भएर अहिले हामी 100% लिड फ्री नै छौँ।
सेटमा गइसकेपछि चाहिँ हाम्रो प्रोफेसनल सम्बन्ध हुन्छ, म्यानेजर डिरेक्टर the actor. अनि हामी प्रोजेक्ट गर्ने बेलामा चाहिँ अगाडि नै प्री वर्कमा चाहिँ काम गरिरहेको हुन्छौँ, स्क्रिप्टमा, सिनहरूमा यो यो गर्ने, त्यो गर्ने, त्यो गर्ने भनेर क्लियर भएको गएका हुन्छौँ। त्यो सिनमा चाहिँ दाइले पनि अब यो सिन छ, यसमा यो गर्नुपर्छ भन्ने दाइले थाहा हुन्छ, अनि त्यसमा मैले धेरै भनिराख्नु पर्दैन, त्यो कारण पनि क्लियरै हुन्छ।
निर्देशकीय पाटोमा दुईजनामा क्रिएटिभको हो बढी?
कसले भन्ने हो?
दुईजनाले भन्ने अब यो कुरामा
भाइ नै हो, किनभने ऊ तर उसलाई अलि बढी चाहिँ गायनमा नै छ, गायनमा नै रुचि छ र सिर्जनामा रुचि छ उसलाई पनि।
हो।
तर थिएटरबाट आएको हुनाले अभिनयको ज्ञान, टेक्निकल ज्ञान, लाइटिङको ज्ञान, धेरै कुराहरू उसलाई थाहा छ। सो निर्देशकीय हिसाबले चाहिँ देवेन्द्र एकदमै क्रिएटिभ छ जस्तो लाग्छ।
ओके।
फुलहरू फुल्न लागे बेग्लै भयो रङ्ग, हो फुलहरू फुल्न लागे बेग्लै भयो रङ्ग, चारैतिर खुसियाली छायो उमङ्ग, वर्षाभरिको दुःख भुलाउन सबको मुहारमा खुसी फुलाउन दसैँ आयो, हो तिहार आयो। म अलिक बिरामी बिरामी पनि छु, त्यही भएर thank you. फ्रेन्ड्समा आबद्ध भएर एउटा गीत गरौँ भन्ने हाम्रो सल्लाह भइरहेको थियो। गर्ने भने सधैँ चाँजो बाँझो नमिलेर अब अहिले चाहिँ राम्रै हुनलाई चाँजो बाँझो मिल्यो। 2-3 वर्षको हाम्रो टाइममा बनेको गीत हो यो। यसमा चाहिँ हाम्रो लेख्नु सयाती सरले गर्नुभएको छ कम्पोज, मैले र रचनाजीले गाएका छौँ। गीत राम्रो बनेको छ। हजुरहरूले अब रुमाली चिनो भ्याउँदैलाई धेरै माया गरिदिनु भएको छ, त्यसरी नै यो गीतहरूलाई माया गरिदिनु होला। अहिले रिसेन्टली मेरो साँचो माया गर्छु भन्नेलाई भन्ने गीत पनि आएको छ युट्युबमा, मेरो आफ्नै अफिसियल युट्युबमा, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
महेन्द्रजी, एकचोटि रुमाल चिन्नु दिनु हो, एक लाइन मात्रै।
हुन्छ हुन्छ सर, हुन्छ। भागेर जाउँ त भने यो मनले मान्दैन, प्रेमका कुरा किन यो दुनियाँ जान्दैन, माग्न आउँ त भने के के मिल्दैन रे, जेसुकै होस् मैले त भाग्ने नै सुरु गरेँ,